त्यहाँ ह्युमन राइटमा पर्छ, त्यो राइट खै हाम्रो?
मुखलाई मोही छैन, मुख साला खातेहरू।
हिल्टन जलाइदिउँ, हिल्टन जलाइदिउँ।
अब मेरो फ्युचर के हुन्छ? म नेपालमा बस्छु तर के रिसोर्सेसले बस्छु? मेरो सरकारले, मेरो राज्यले मलाई के रिसोर्सेस तयार पारिदिएको छ र म नेपालमा बस्छु?
देखिहाल्नुभयो, अब तितर बितर पारिसक्यो।
यो एकदमै गलत छ। हामी यसलाई पनि निगरानी गर्न आइरहेको छौँ। हामी पछाडि बसेर होइन, यो उहाँहरूको ज्यादाती धेरै बेर टिक्दैन।
लखेटिसक्यो प्रहरीले।
करप्सनले गर्दा हाम्रो फ्युचरलाई अन्धकार बनाएको छ। हाम्रो फ्युचर बेचेर उनीहरू अहिले यस्तो ल्याभिस लाइफ बाँचिरहेको छ। हामी कसरी एक्सेप्ट गर्नु? हामी कसरी आफ्नो फ्युचरलाई त्यसरी बर्बाद भएको देख्न सकेर बस्नु क्या अहिले, होइन?
पक्कै पनि भने 65-63को आन्दोलनमा पनि त राजा चोर देश छोड भनेर भनेको हो नि त। त्यो यही उहाँहरूकै पुस्ताले भनेको होइन त्यतिखेर, भनेपछि हाम्रो पुस्ताले भनेको भनौँ न त्यतिखेरको होइन।
जेनजीले हो त्यो बेला।
अनि अहिलेको यो पुस्ताले भन्दैन त, स्वाभाविक रूपमा भन्छ।
भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। संसद भवन खाली गर, खाली गर, खाली गर। जेनजी आइसक्यो, आइसक्यो, आइसक्यो। संसद भवन खाली गर, खाली गर, खाली गर। युवा पुस्ता आइसक्यो।
बानेश्वरबाट बालकोट धेरै टाढा छैन, बानेश्वरबाट सिंहदरबार, बानेश्वरबाट बालकोट धेरै टाढा छैन। यो जेनजीलाई नजिस्काउनुहोस्। उहाँ चुप्प लागेर बसिरहेको मान्छेहरूलाई तपाईँले चलाउनु भएको छ, गलत जेनेरेसनसँग तपाईँले पङ्गा लिनु भएको छ।
हिजो उहाँले
हामीले मात्रै नचलाइ एउटा कुरा, उनीहरू चाहिँ भिपिएन अन गरेर किन चलाउने? आफ्नो रुलमा उनीहरू स्ट्रिक्ट हुनु परेन। कस्तो एक्जाम्पल दिइरहेको हो यो हामीलाई?
के हो, म नेपालको जनता, नेपाली जनता हुँ, म यो स्टेटको सिटिजन हुँ भनेर त्यसले के अर्थ लाउँछ? मेरो अधिकारहरू खै?
यो राप्रपाको कार्यक्रम तिनकुनेमा हुँदा पनि तपाईँ हामीले देखेको कुरा हो नि त। यो राज्यले उच्छृङ्खल बनाउन खोज्छ र दबाउन खोज्छ, अनि दबाइसकिसकेपछि यसलाई नेगेटिभ बनाउनु भन्ने उनीहरूमा हुन्छ। तर यो सचेत हात हातमा मोबाइल बोकेर बसेको छ कि, त्यस कारणले त्यति सजिलो छैन।
अब हेर्नु, तपाईँहरूलाई गाली गर्दा
यसले एउटा डिरेक्सन लियो भने साँच्चीकै यो 30 वर्षदेखि भइरहेको आन्दोलन अभियान, हामी आफैले 15-17 वर्षदेखि गरिरहेको अभियान, त्योभन्दा दसौँ गुणा यसले यो एनर्जी दिएको छ।
उनीहरूले हामीलाई बाध्य बनाएको हो यहाँनिर आउनको लागि। उनीहरूले त्यस्तो नराम्रो काम गरे भए हामी यहाँ आउनु नै पर्दैन थियो, हामी पनि आउनु पर्दैन थियो, हाम्रो प्यारेन्ट्सहरू पहिला पनि आउनु पर्दैन थियो।
त्यो त आक्रोश हो। सत्तामा जो छ अनि उनी सबैलाई के लाग्छ भन्दाखेरि उनीहरूलाई चाहिँ सत्तामा भएदेखि यो सृष्टि सुरु भयो भन्ने उनीहरूलाई लाग्छ भने यो पुस्तालाई पनि के लाग्न सक्छ भने यो सबै समस्याको जड यिनीहरू नै हो भन्ने लाग्छ नि त। 34-35 वर्षदेखि आलो पालो सत्ता चलाउने यिनीहरू नै हुन् त। अनि स्वाभाविक रूपमा
म कुनै सरकारी अफिस धाउँदाखेरि त्यहाँको इफिसियन्सी राम्रो होस् भनेर खोजेको छ। म क्लुलेस फिल गर्न नपरोस्, आफ्नै देशमा क्लुलेस फिल गर्न नपरोस्। उहाँले पाउने स्यालेरी मेरो ट्याक्स मनी हो, मैले पाउनुपर्ने रिसोर्सेस खै, रोड खै? म अहिले मेरो घर दाङ हो, म दाङ जानु पर्यो भनेपछि बाटो त्यस्तो छ, खसेरै मर्छु कि भन्ने डर छ।
त्यस कारणले उहाँबाट धेरै अपेक्षा नगरौँ न। त्यो अपेक्षा पुरा नभएर त यो पुस्ता सडकमा आएको छ। अनि उहाँको कुरा गरियो भनेदेखि त मजै आएन।
अनि उहाँको फोटो
अहिले अनेस्टली म एकदम होपफुल छु वातावरण हुनेछ भनेर, बट then अहिले छैन। म त नेपाली जनता हो नि, मलाई त सहयोग गर्नुपर्ने हो नि उहाँहरूले।
टिम लिडिङ गरेर आउनु भएको छ।
हजुर।
प्रहरीले पानीको फोहोरा चलाइसक्यो, तपाईँलाई लखेटिसक्यो नि त।
हजुर, we don't care, किन भन्दाखेरि हामी चाहिँ अब हाम्रो राइटको लागि फाइट गर्न आएको हो होइन। के अरे अब यो फ्रस्ट्रेसन पनि हो, मान्छेहरूले के जेलसी, हाम्रो बाउले कमाउन सकेन, हाम्रो बाउ गरिब रे होइन।
तिमीहरूले गरिब बनाऊ नि त हाम्रो बाउहरूलाई, हो कि होइन भन्नु त? हाम्रो बाउ मात्रै होइन, देश गरिब भइसक्यो फर्स्ट कुरा चाहिँ। अनि अर्को भनेको चाहिँ लाइक अब हामी ब्याचलर जोइन गर्न लागेको, ब्याचलर 4 वर्षमा स्पेन्ड गर्ने पैसा हाम्रो यहाँ घरमा हामीले कतिचोटि सोच्नुपर्छ होइन। जतिचोटि हामीले सोच्या हुन्छ त्यतिचोटि उनीहरूको दिमागमा त्यो कुरा आएको पनि हुँदैन, जब उनीहरू आफ्नो भ्याकेसन मनाउन विदेशहरूतिर गइरहेको हुन्छ क्या, हो कि होइन भन त? अनि त्यसपछि त्यो नेपो किड्सहरूको होइन, उनीहरू टिकटकमा यति मजाले आफ्नो लग्जरियस लाइफ फ्लन्ट गरिरहेको हुन्छ विदाउट एनी गिल्ट। अनि त्यसपछि कुनै एकदमै ब्रान्डेड लुगा लगाइरहेको छ भने कोहीले "Where's that top from?" कहाँबाट किनेको भन्ने बेलामा कति लाउडली एन्ड प्राउडली उनीहरूले रिप्लाई दिन्छ कहाँबाट हो भनेर। अहिले त्यो पैसा कहाँबाट आयो भन्ने बेलामा किन तिमीहरूको अकाउन्ट डिएक्टिभेट छ, किन तिमीहरूको कमेन्ट अफ छ? That's the real question.
okay, जस्तो अहिले प्रहरीले तपाईँहरूमाथि पानीको फोहोरा चलायो, तपाईँहरूलाई कतिको डर लागेको छ अब आन्दोलन बस्न?
हजुर, फर्स्ट टाइम हो, हल्का त डर लागेको छ, तर we will not give up. अर्को पालि भयो भने अर्को पालि पनि आउँछौँ।
अनि प्रधानमन्त्रीले त तपाईँहरू परिचालित भन्नुभएको छ नि, के भन्नुहुन्छ? कोबाट आउनु भएको तपाईँहरूलाई, कसले पठाएको यहाँ आन्दोलन?
आफै our will.
प्रधान
उनीहरूले हामीलाई बाध्य बनाएको हो यहाँनिर आउनको लागि। उनीहरूले त्यस्तो नराम्रो काम गरे भए हामी यहाँ आउनु नै पर्दैन थियो, हामी पनि आउनु पर्दैन थियो, हाम्रो प्यारेन्ट्सहरू पहिला पनि आउनु पर्दैन थियो।
के भन्नुहुन्छ? यो अब आन्दोलन तपाईँहरूको कहिलेसम्म हुन्छ? के सामाजिक सञ्जाल बन्द भएकै कारण हो?
सामाजिक सञ्जाल बन्द भएको त यो त डिफ्रेन्ट डिफ्रेन्ट फ्याक्टर हो कि।
होइन, सामाजिक सञ्जाल बन्द हुनु भनेको एउटा फ्याक्टर हो होइन, तर हाम्रो डाटा प्राइभेसी सबैको एक्सेस चाहिने रे, त्यो त कसरी पोसिबल हुन्छ होइन?
त्यही त हो त।
त्यो एउटा फ्याक्टर भयो। करप्सनले गर्दा हाम्रो फ्युचरलाई अन्धकार बनाएको छ। हाम्रो फ्युचर बेचेर उनीहरू अहिले यस्तो ल्याभिस लाइफ बाँचिरहेको छ। हामी कसरी एक्सेप्ट गर्नु? हामी कसरी आफ्नो फ्युचरलाई त्यसरी बर्बाद भएको देख्न सकेर बस्नु क्या अहिले होइन?
ओके, भनेको यो अब तपाईँहरू फेसबुकहरू यो बन्द भएको छ नि, ठिक लागेको छ तपाईँलाई?
छैन छैन,
हाम्रो फ्रिडम अफ स्पिच खै? हाम्रो फ्रिडम अफ स्पिच त्यहाँ ह्युमन राइटमा पर्छ, त्यो राइट खै हाम्रो?
तपाईँहरू यो आन्दोलन चर्काउनुहुन्छ त?
हामीले मात्रै नचलाइ एउटा कुरा, उनीहरू चाहिँ भिपिएन अन गरेर किन चलाउने? आफ्नो रुलमा उनीहरू स्ट्रिक्ट हुनु परेन?
आफूले किन फेसबुकमा पोस्ट हालेको?
कस्तो इक्जाम्पल दिइरहेको हो यो हामीलाई?
हो त।
त्यो त भएन नि त होइन,
नपढ्दा पनि नपढेको केही नजान्ने मान्छेहरू किन त्यहाँ त्यत्रो माथिको पोस्टमा पुगेको?
पुगेको हो एक्ज्याक्टली।
ओके, हस्, thank you.
जानुपर्ने हो, त्यो राज्यले सकिरहेको छैन। हामीले चुनेको, हाम्रो रक्षा गर्ने राष्ट्र राज्य भनेर चुनेको, मन्त्री चुनेको, हाम्रा सबैजना जतिजना पनि पावरको पोजिसनमा हुनुहुन्छ सबैजनाले आफ्नो बाहेक अरूको बारेमा सोच्नु भएन। अकाउन्टेबिलिटी भन्ने क्वेसनै रहेन। कोही पनि अकाउन्टेबिलिटी भनेर कोही पनि नै जवाफदेही हुनुहुन्न। हामीले त्यस्तै त्यस्तै खालको प्रश्नहरू लिएर आएको हो। अब यो रिसेन्ट आएको हाम्रो यो सोसियल मिडिया ब्यान भयो, यो कतिको एथिकल थियो, अनएथिकल थियो, गर्नुपर्ने थियो, कस्तो खालको डिस्कसन लिनुपर्ने थियो, नन भाइलेन्ट कम्युनिकेसन भयो भने त्यो किन सल्भ हुन सक्दैन थियो, यो ब्यान जस्तो पोजिसनमा आउन पर्ने थियो कि थिएन, कम्युनिकेसनले के हुँदैन, त्यो गर्न किन सकेन सरकारले, त्यस्तो प्रश्नहरू। त्यो सँगसँगै करप्सनको केसेसहरू, अब यति धेरै करप्सनको केसेसहरू छ कि करप्ट को छैन, करप्सन त हाम्रो रेगुलर कन्भर्सेसनको जोक गर्ने विषय भइसक्यो। हाम्रो राज्यमा भएको हाम्रो सबैजना जतिजना पावरको पोजिसनमा हुनुहुन्छ उहाँहरूलाई लिएर करप्सनको केस त यति सजिलै बोलिन्छ कि जोक जसरी बोलिन्छ कि, किनभने त्यसमा रियालिटी छ, रियालिटी भएर त्यसरी बोल्ने गरिन्छ। आज जेनी सबैजना चाहिँ यहाँ फ्रस्ट्रेसनका साथ यहाँ छ, फ्रस्ट्रेटेड छ। अब मेरो फ्युचर के हुन्छ, म नेपालमा बस्छु तर के रिसोर्सेसले बस्छु, मेरो सरकारले मेरो राज्यले मलाई के रिसोर्सेस तयार पारिदिएको छ र म नेपालमा बस्छु, के हो, म नेपालको जनता, नेपाली जनता हुँ, म यो स्टेटको सिटिजन हुँ भनेर त्यसले के अर्थ लाउँछ, मेरो अधिकारहरू खै भन्ने खालको प्रश्नहरू लिएर जेनजी यहाँ आएको हो। अब यहाँ मलाई धेरै जसोले चाहिँ तपाईँहरूले के सल्युसन्सहरू लिएर आउनु भएको छ त, मलाई सल्युसन्स दिनु न भनेर भन्नुहुन्छ। ए बाबा, अहिले हामी प्रश्न सोध्ने ठाउँमा छौँ, प्रश्न सोध्ने यो सुरुवात हो। तपाईँले अहिले नै हामीसँग सल्युसन खोज्नुभयो भनेपछि यो पनि सेलाउँछ, यो जति उठिरहेछ यो पनि ठुलो कुरा हो, यसरी उठिरहेछ, जेनजीले प्रश्न सोधिरहेछ भन्ने कुरामा खुसी हुनुहोस्, सल्युसन हामी निकाल्छौँ। सँगै बसेर सोचेर कुरा गर्ने हो भने केसको सल्युसन निस्किँदैन, निस्किन्छ, यसको पनि निस्किन्छ सल्युसन। तर अहिले त मलाई सल्युसन देऊ न त भनेर हामीलाई निरुत्साहित चाहिँ नगरिदिनुहोस्। हामीले प्रश्न सोधिरहेछौँ, त्यही कुरामा खुसी मनाउनुहोस्। यो सरकार, यो देश बिग्रेकै कसैले प्रश्न नसोधेर हो।
यहाँ एउटा जेनजी पुस्ताले यो देशमा के होस् भन्ने चाहन्छ? Thank you.
Gen Z पुस्ताले ट्रान्सपेरेन्सी खोजेको छ सर, ट्रान्सपेरेन्सी होस् भन्ने खोजेको छ। म कुनै सरकारी अफिस धाउँदाखेरि त्यहाँको इफिसियन्सी राम्रो होस् भनेर खोजेको छ। म क्लुलेस फिल गर्न नपरोस्, आफ्नै देशमा क्लुलेस फिल गर्न नपरोस्। म बिजनेस चलाउँछु, बिजनेस खोल्छु भनेर जाँदाखेरि म त्यो ओसिआरको ठाउँमा 5 चोटि डुल्न नपरोस्। मैले जे जे काम गर्न थाल्छु त्यो काममा राज्यले मलाई सपोर्ट गरिदियोस्, जसरी सक्छ सपोर्ट गरिदियोस्। मैले तिर्ने ट्याक्स मनी गएर कसैको गुचीको ब्याग र प्राडाको ब्यागमा नजाओस्। मैले तिरेको ट्याक्स मनी मेरै रिसोर्सेस होस्, राम्रो पब्लिक ट्रान्सपोर्टेसन होस्। म काठमाडौँभित्रै कम्युट गर्दाखेरि मैले यसरी जाम र यस्तो पुरानो बसहरू खेप्न नपरोस्। यस्तै यस्तै कुरा हो। मैले काम गर्दाखेरि मेरो वेज राम्ररी पाउनु पर्यो। मैले यस्तै यस्तै कुरा खोजेको हो। ठुलो के किन रेभोल्युसन भनेको यही हो।
देशमा बस्ने वातावरण छ तपाईँ जस्तो जेनजी पुस्तालाई?
अहिले अनेस्टली म एकदम होपफुल छु वातावरण हुनेछ भनेर, बट then अहिले छैन, छँदै छैन। मलाई केही कुरामा पनि ल म के गर्छु भनेर लाग्यो भनेपछि कुनै पनि सरकारी निकायले मलाई सहयोग गर्दैन। मलाई चाहिँ जहिले पनि यो क्वेसन सोध्न आयो है, यसले यस्तो गर्न आयो है भनेर मलाई बैरीका रूपमा हेरिदिन्छ। म त नेपाली जनता हो नि, मलाई त सहयोग गर्नुपर्ने हो नि उहाँहरूले। उहाँले पाउने स्यालेरी मेरो ट्याक्स मनी हो, मैले पाउनुपर्ने रिसोर्सेस खै, रोड खै। म अहिले मेरो घर दाङ हो, म दाङ जानु पर्यो भनेपछि बाटो त्यस्तो छ, खसेरै मर्छु कि भन्ने डर छ। सो न ट्रान्सपोर्टेसन जस्तो मिनिमम के यस्तो बेयर मिनिमम कुरा पनि गर्न सकिरहेको छैन। हेल्थ त्यस्तै छ। एजुकेसन सिस्टमको कुरा गरौँ, हाम्रो करिकुलमको कुरा गरौँ, एजुकेसन सिस्टम त्यस्तै छ। म किन जेनजी किन बस्छ त नेपाल? बस्दैन जेनजी नेपाल। यही स्थिति हो भने जेनजी नेपाल बस्दैन। त्यस्तो अवस्था नआओस् भनेर जेनजी आज बाटोमा छ। जेनजीलाई यो सरकारले देशमै बस्ने वातावरण चाहिँ बनाइदिनु पर्यो।
यो युवाहरूको पक्षमा बोल्दै आउनुभएको एक युवा हो होइन?
हजुर हजुर,
पुकारजी, आज यसरी युवाहरू प्रधानमन्त्री विरुद्ध नारा लगाइरहेछन्, के युवाहरूलाई पनि प्रधानमन्त्रीको यो काम शैलीहरू मन परेन?
म चाहिँ यहाँ जेनजी नेतृत्वको यो आन्दोलन, यो अभियानमा चाहिँ एउटा समर्थकको रूपमा, एउटा पार्टिसिपेन्टको रूपमा आएको छु। अब्जर्भ गरेर आएको छु, हेरिरहेको छु। जुन एनर्जी छ यतिले एउटा डिरेक्सन लियो भने साँच्चीकै यो 30 वर्षदेखि भइरहेको आन्दोलन अभियान, हामी आफैले 15-17 वर्षदेखि गरिरहेको अभियान, त्योभन्दा दसौँ गुणा यसले यो एनर्जी दिएको छ। हाम्रो शुभकामना के छ भने चाहिँ यसलाई निर्णायक बिन्दुमा लगेर चाहिँ पुर्याओस्, किनभने यसपछिको जेनेरेसन यसरी फेरि आन्दोलन गर्न आउँदैन।
उठ्यो पानीको फोहोर हानिसके त्यहाँ प्रहरीले, भर्खरै देखिहाल्नुभयो, तितर बितर पारिसक्यो आन्दोलन,
हेर्नुहोस्, यो एकदमै गलत छ। हामी यसलाई पनि निगरानी गर्न आइरहेको छौँ। हामी पछाडि बसेर उहाँलाई होइन, यो उहाँहरूको ज्यादाती धेरै बेर टिक्दैन।
लखेटिसके प्रहरीले।
यो ठुलो भुल गरिराख्नु भएको छ होइन। उहाँहरूले आफ्नै खाल्डो आफै खनिराख्नु भएको छ। शान्तिपूर्ण तरिकाले आइरहेको हेर्नुहोस्, यहाँ कतै कसैले केही मारकाट दायाँ बायाँ केही पनि छैन, नाराबाजी गरिरहेको छ होइन।
तर हेर्नु त पानीको फोहोर।
यो उहाँहरूले ठुलो गल्ती गरिराख्नु भएको छ। यो रोक्नुहोस्, तपाईँहरूको मार्फत म रोक्नुहोस् भन्नुहोस्।
प्रधानमन्त्रीले यसरी अब बल चलाउन थाल्नुभयो भने त युवाहरू त झन् आक्रामक हुन्छ नि त।
बानेश्वरबाट बालकोट धेरै टाढा छैन, बानेश्वरबाट सिंहदरबार, बानेश्वरबाट बालकोट धेरै टाढा छैन। यो जेनजीलाई नजिस्काउनुहोस्। उहाँ चुप्प लागेर बसिरहेको मान्छेहरूलाई तपाईँले चलाउनु भएको छ, गलत जेनेरेसनसँग तपाईँले पङ्गा लिनु भएको छ।
हिजो उहाँले भन्नुभयो कि जेनजी भनेको परिचालित हो, तपाईँहरू जस्तो युवाले परिचालन गर्नुभएको उहाँहरूलाई
उहाँहरूबाट हामी परिचालित हो, उहाँहरूले परिचालन गरिराख्नु भएको छ, हामी आइरहेको छौँ। उहाँहरूले नेतृत्व गरिराख्नु छ, हामी समर्थन गर्न आइरहेको छौँ। सबै हाम्रो पुस्ता, हामीभन्दा माथिल्लो पुस्ताहरूले उहाँहरूलाई समर्थन गर्नुपर्छ।
किन अपमान गरिरहनु भएको छ जेनजीलाई?
यहाँ आएर नेतृत्व लिने उहाँहरूको भाग खोज्न आउने होइन, उहाँहरूको नेतृत्वमा उहाँ आउनुपर्छ
किन जेनजीको अपमान गर्नुभयो त प्रधानमन्त्रीले?
होइन। त्यो त त्यसको भोग्नुहुन्छ नि त उहाँहरूले, त्यसको परिणाम देख्दै हुनुहुन्छ नि त। उहाँले लागेको होला दुई तिहाईको सरकारले एकदमै चानचुन गरेर होइन हाम्रो पुस्तालाई दबाए जस्तो गर्न सम्भव छैन, सम्भव छैन।
हिजो जेनजी पुस्तामा तपाईँहरू उदाउनु भएको हो, हामीलाई लाग्छ हिजो जेनजी पुस्ता हुँदाखेरि पुकार बमहरू सडकमा आएर यसै गरी यिनै बालबालिकाको उमेरमा तपाईँहरू सडकमा हुनुहुन्थ्यो। आज ती बालबालिका तपाईँहरूको नेतृत्व गरिरहनु भएको छ, कति खुसी लाग्छ?
एकदमै खुसी छौँ र के पनि छ भनेपछि उहाँहरूको नेतृत्वले नै यो देशलाई निर्णायक टुङ्गोमा पुगाओस्। यसपछि आउने जेनेरेसन उहाँहरूको भाइ बहिनीहरूले फेरि आन्दोलन गर्नु नपरोस्, त्यति मात्र भन्न चाहन्छु।
हस्, thank you.
धन्यवाद। Thank you, thank you so much, thank you.
तर फोहोरा चला
नाक भएदेखि मलाई चाहिँ यो भोलिको एक दिनको कार्यक्रममा चाहिँ मलाई 28 वर्षको बनाइदेऊ न भन्न मन थियो, तर फेरि मनले मानेन आज, होइन जानुपर्छ जस्तो लाग्यो, आइयो बनिएर आइयो।
28 वर्षै बनेर आउनुभयो। यो देख्नुभयो नि, यो माहौल, युवाहरू त एक भएको छन् नि, यो देख्नुभयो नि, युवाहरू सबैले प्रधानमन्त्री विरुद्ध नारा लगाइरहेको छ, यसलाई कसरी लिनुभएको छ?
सर तपाईँहरूले के गर्नुपर्छ? त्यो त आक्रोश हो। सत्तामा जो छ अनि उनी सबैलाई के लाग्छ भन्दाखेरि उनीहरूलाई चाहिँ सत्तामा भएदेखि यो सृष्टि सुरु भयो भन्ने उनीहरूलाई लाग्छ भने यो पुस्तालाई पनि के लाग्न सक्छ भने यो सबै समस्याको जड यिनीहरू नै हो भन्ने लाग्छ नि त। 34-35 वर्षदेखि आलो पालो सत्ता चलाउने यिनीहरू नै हुन् त।
अनि स्वाभाविक रूपमा उनीहरूप्रति आक्रोश हुन्छ त यो पुस्ता।
तपाईँहरूले उचाल्नु भयो अरे यो जेनजीलाई, जेनजी चाहिँ परिचालित भएर त प्रधानमन्त्रीको हिजोको भाषण सुन्नुभयो नि तपाईँले?
उचाल्नै पर्दैन, आफै उचालिन्छ। यो पुस्ता यति सचेत छ कि उनीहरूले यो आइफोन पुस्ता हो क्या, मैले त बारम्बार भन्ने रहेछ, आइफोन पुस्ता हो। आइफोन पुस्तालाई सिरिज परिवर्तन, आइफोनको सिरिज परिवर्तन हुँदाखेरि पुस्तान्तरण हुन्छ। त्यस कारणले यो पुस्तालाई कसैले उचाल्नुपर्छ? यति सचेत पढे लेखेको पुस्ता छ यो। अनि संसार हेरेको छ मोबाइलमा बसी बसी।
अनि प्रधानमन्त्रीले त बाल यो अहिलेको जेनजीलाई त अपमान गर्नुभयो भनिरहेको छ नि यहाँका जेनजीहरूले।
होइन, उहाँको अब संस्कार, उहाँ जसरी हुर्केर आउनुभएको छ, जे छ उहाँको बुझाइको लेभल, उहाँको दायरा त्यही हो नि त। जसको दिमागले जति भ्याउँछ त्यति भन्ने हो, त्यति बुझ्ने हो क्या। त्यस कारणले उहाँबाट धेरै अपेक्षा नगरौँ न। त्यो अपेक्षा पुरा नभएर त यो पुस्ता सडकमा आएको छ। अनि उहाँको कुरा गरियो भनेदेखि त मजै आएन नि।
अनि उहाँको फोटोहरू च्यातिएको छ, तपाईँले देख्नुभयो होइन? नारा उहाँलाई देश छोड प्रधान केपी ओली देश छोड भनिरहेछन्। यो उहाँहरूप्रतिको फ्रस्ट्रेसन हो युवाहरूप्रतिको,
पक्कै पनि हो नि, 65-63को आन्दोलनमा पनि त राजा चोर देश छोड भनेर भनेको हो नि त। त्यो यही उहाँहरूकै पुस्ताले भनेको होइन त्यतिखेर, भनेपछि हाम्रो पुस्ताले भनेको भनौँ न अझ त्यतिखेर त्यतिखेरको होइन।
त्यही नारा जेनजी नै हो त्यो बेला नि।
अनि अहिलेको यो पुस्ताले भन्दैन त, स्वाभाविक रूपमा भन्छ। तर अब के हो भन्दाखेरि अपेक्षा चाहिँ के राखौँ भने यो पुस्ता अलिक सचेत हुँदाखेरि सुसंस्कृत भइदियोस् भन्ने चाहिँ चाहनुपर्छ हामीले, होस्। तर स्वाभाविक रूपमा त्यो आक्रोश आयो भने त्यसलाई अन्यथा पनि लिनु चाहिँ हुँदैन।
जस्तो यो आन्दोलनै तोड्ने सम्भावना भइसकेपछि भर्खर पानीको फोहोरा चलायो प्रहरीले, युवाहरूलाई पानीको फोहोरै चलाउनु पर्ने अवस्था भइसक्यो र
थिएन अघिसम्म त्यहाँ हुँदा पनि अनुशासित थिए, उनीहरूले नारा लगाइरहेको थियो, बसिरहेको थियो। यो फेरि यो राज्यले उत्तेजित गराउन खोज्छ। यो अहिलेको समस्या होइन, पहिलादेखि नै यो राप्रपाको कार्यक्रम तीन कुनेमा हुँदा पनि तपाईँ हामीले देखेको कुरा हो नि त। यो राज्यले उच्छृङ्खल बनाउन खोज्छ र दबाउन खोज्छ। अनि दबाइसकिसकेपछि यसलाई नेगेटिभ बनाऊँ भन्ने उनीहरूमा हुन्छ। तर यो सचेत हात हातमा मोबाइल बोकेर बसेको छ कि, त्यस कारणले त्यति सजिलो छैन दबाउनलाई।
अब हेर्नु, तपाईँहरूलाई गाली गर्न पनि तिनै नेताले भिपिएन खोलिरहेछन्, देखिरहनु भएको छ होइन?
एक्ज्याक्ट
अनि आखिर के का लागि बन्द गरेर रहेछन्, कसको लागि? यो जनताका लागि बन्द गरेको हुन् ती नेताले यो फेसबुकहरू?
होइन, त्यो एउटा इकोनोमिक्समा एउटा नियम हुन्छ क्या, माथि त्यो लेभल एउटा लेभलसम्म हुन्छ नि, ठ्याक्कै अहिलेको अवस्था त्यही हो। राज्यलाई के लाग्छ भने म नै राज्य हुँ, राज्य नै म हुँ भन्ने कुरा शासकलाई लागिरहेछ नि त। त्यो चिजको एउटा माथिल्लो लेभलमा छ अब। अनि उसले जे पनि, उसलाई जे दिमागमा आउँछ त्यही कुरा उसले गर्छ। उसले प्रविधिलाई अहिले रोक्न खोज्छ। यो चाहिँ तत्कालीन कारण हो कि, यो तत्कालीन कारण हो। तर यसका पछाडिका कारण भनेका त कुसमुकुस, भ्रष्टाचार, बेतिथि, विकृति, विसङ्गति धेरै चिज छन् नि त। र यो प्रविधिको अहिले बन्द गरिएको भनेको चाहिँ युवाहरूका लागि यो तत्कालीन कारण हो। स्वाभाविक रूपमा यसले अब अर्को रूपमा लान्छ, परिस्थिति बनाउँछ।
जस्तो हिजो